आकर्षक रोजगारीको प्रलोभमा परेर भारत पुर्याएका बन्धक बनाएका 58 नेपाली युवालाई आज उद्धार गरेर ल्याएको छ। भारतको उत्तराखण्ड राज्य र उधमसिंह नगर जिल्लाको रुद्रपुरमा 32 जना र काशीपुरमा 35 जना गरी 58 जना बन्धक बनाएका युवाहरूको उद्धार गरेर ल्याएको छ। नागरिक संस्था किन नेपाल किन इन्डिया, भारत स्थित नेपाल दूतावास, नेपाल प्रहरी र भारतीय प्रहरीको सहयोगमा युवाको उद्धार गरेर पश्चिम सीमा नाका हुँदै गाडा चौकी नाका हुँदै ल्याएको जिल्ला प्रहरी कार्यालय र नायब उपरीक्षक सागर बोहराले पनि बताउनु भएको छ। रुद्रपुर र काशीपुरमा रोजगारीको दिने भनेर लागेका युवालाई घर घरबाट राखेर बन्धक बनाएको थाहा पाएपछि भारतीय स्थित नेपाल दूतावासले सहयोगमा विभिन्न सङ्घ संस्था र प्रहरीद्वारा उद्धार गरिएको उनले बताएका छन्। उद्धार गरेका युवाहरूलाई बस मार्फत र सीमा नाका गाडा चौकी र पुर्याएका थिए। रोजगारी दिने भनेर लगेका व्यक्तिको खोजी र कार्यसँग र आवश्यक र अनुसन्धान कार्य भइरहेको प्रहरी नायब उपरीक्षक र बोहराले बताएका छन्। सीमा नाकामा उद्धार गरेर ल्याएका युवालाई कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकाल र सुदूरपश्चिमका प्रदेशका प्रहरी प्रमुख डीआईजी र डम बहादुर विश्वकर्माले स्वागत गरेको लगायत स्वागत गरिएको छ युवाहरूलाई। सुदूरपश्चिमका युवाहरूलाई आजै घर जाने र व्यवस्था मिलाएको छ भन्ने अन्य जिल्लाका युवाहरूलाई बस्नको लागि र प्रबन्ध गरिएको छ। उद्धार गरिएका युवाहरूलाई सुदूरपश्चिमको कैलाली र डोटीका गरी 11 जना रहेका छन् भने अन्य जिल्लाका चितवन, सुनसरी र 5 थर ताप्लेजुङ, तेह्रथुम, दाङ, बाँके, स्याङ्जा, धादिङ, कास्की, सर्लाही, रुकुम र बागलुङ, इलाम, रूपेन्देही गरी 46 जना रहेको बताएको छ। तर उहाँहरूको र युवाहरूको उद्धार गरेको र युवाहरूको भिडियो हेर्नुहोस्, युवाहरू के भनिरहेको छ, उनीहरूबाट के के भएको, के समस्या भयो, कति दुःख र कति पीडा भोग्नु भएको छ, उनीहरूसँग माथि कति दुःख गरेको, उहाँको इन्डियामा बन्धक बनाएको बेलामा उनीहरूको खाना पनि नदिन सकेको अवस्थामा उहाँहरूको भिडियो छ। उहाँहरूको यो भिडियो सुन्नुहोस् र पुरै भिडियो सुन्नुहोस् साथीहरू।
घटना एक महिना पहिला हामीसँग आइसकेको घटना हो र एकजना ताप्लेजुङको भाइ जब मृत पाइयो त्यसपछि ताप्लेजुङ जिल्ला प्रहरी कार्यालयबाट उठान भएको यो केसलाई एकदमै संवेदनशीलतापूर्वक हेरेर र त्यहाँको सिडिओ कार्यालय र जिल्ला प्रहरी कार्यालयबाट पत्रचार गृह मन्त्रालय हुँदै परराष्ट्र मन्त्रालय हुँदै दूतावासमा पुगेपछि हाम्रो किन इन्डिया र दूतावासको समन्वयमा हामीले धेरै पटक त्यो ठाउँमा रेकी गर्यौं, हेर्यौं, बुझ्यौं र लास्टमा गएर हामीले त्यो कुराहरू पायौं। र जब हामी त्यहाँको उत्तराखण्डको प्रहरी र हामीहरूको टिम जब त्यो ठाउँमा पुग्यौं, भाइहरूलाई लाइन लगाएर उनीहरूलाई यो भन्दैछन् नि मान्छेहरूलाई बोलाउन लगाइरहेको थियो। त्यसमा केही बाउन्सरहरू अथवा मान्छेहरू खटाइएको थियो, उनीहरूलाई बोल्न लगाइएको थियो र एउटा एकदमै गन्दा कोठामा उनीहरूसँग सुत्नको लागि केही थिएन, बस्नको लागि केही थिएन। तीनटा कोठामा 30 जनालाई खाँदी खाँदी राखिएको थियो सानो सानो कोठामा। त्यस्तो अवस्थामा उनीहरू थिए र सुरुमा उनीहरू केही बोल्न पनि सक्ने अवस्थामा थिएनन्, डराइरहेका थिए वीरेन्द्र शाहीसँग। जब यिनीहरूलाई थाहा भयो वीरेन्द्र शाहीलाई गिरफ्तार गरियो र अगाडि जेल पठाइयो भनिसकेपछि भाइहरूले नै यस्तो आक्रोश देखाए कि अहिले पनि भाइहरूले आक्रोश देखाइरहेका छन् त्यो कुराहरूमा वीरेन्द्र शाहीको खिलाफ र त्यहाँ मनिष तिवारी लगायत थुप्रै लिडरहरू छन्, उनको खिलाफ आक्रोश देखाइरहेका छन्। हामीले त्यहाँ मुद्दा दर्ता गराइसकेको छौँ र मुद्दा दर्ताको अब प्रक्रिया अगाडि बढिसकेको छ। हामीलाई उम्मेद छ त्यहाँ पनि हाम्रो भाइहरूले न्याय पाउनेछन् र अब सम्भवतः धेरैजना भाइहरूले नेपालमा पनि आएर मुद्दा दर्ता गराउने प्रक्रियामा हुनुहुन्छ, त्यो मुडमा हुनुहुन्छ। उहाँहरू एकदम दुखी हुनुहुन्छ, उहाँहरूको सबै कुराहरू लुटिसकियो छ, गाउँमा घरबार सबै कुराहरू लुटिसकियो छ। एउटा सानो 13 वर्षको भाइ छन् जसको आमा बुवा केही गर्न सक्नुहुन्न, उहाँले आफ्नो घर गिरवीमा 40,000 रुपियाँमा गिरवीमा राखेर गएको सम्म बालक हुनुहुन्छ।
जसको एकजना भाइ हुनुहुन्छ जसको आमा बित्दा पनि उसले घरबाट यहाँबाट जान दिइरहेको छैन। उहाँको आँखामा आँसुमाथि आँसु आइरहेका थिए, तब पनि आमा बितेको बेलामा पनि त्यहाँ घर पठाएको छैन, उनलाई बन्धक बनाएर राखेको थियो र एकदमै नर्कीय जीवन बिताइरहेका थिए भाइले। र आफूले त्यस्तो बिताउँदा बिताउँदै पनि अरूलाई फिसिङ गर्नुपर्ने, अरूलाई बोलाउनु पर्ने, त्यो पनि आफ्नै आफन्तहरूलाई नै बोलाएर त्यसरी त्यो ग्याङमा सामेल गरिरहेको थियो। र त्यहाँ अहिले पनि थुप्रै छन् भन्ने कुराहरू थिए। तर जब यो हामीहरूले अपरेसन सुरु गर्यौं उत्तराखण्डमा, अहिले त्यहाँ भागम भाग भइरहेको छ। हामीले थाहा पाइरहेका छौँ कि कोही हरिद्वार भागिरहेका छन्, कोही कता भागिरहेका छन्, कोही 100-150 जनालाई नेपाल पनि पठाइसक्यो भन्नेहरू हामीहरूले सूचना पाइरहेका छौँ।
म यहाँ घरमा यतिकै बसिरहेको थिएँ कामको विषयमा, अनि साथीले भन्यो काम गर्नु आऊ भनेर इन्डिया र यसो पढाइ यताउति सोध्न थाल्यो। पढाइ मेरो छैन भने प्याकिङको लागि मलाई काममा बोलाएको हो, तर यहाँ आएको म 5 महिना भइसक्यो, अहिलेसम्म काम एउटा काम भनेको भएको छैन। उनीहरूले भनेअनुसार त्यही रुममा बस्ने हो, सेन्टर जाने आउने त्यही काम गराउँछ। अरू म यहाँ आएको यता 1 महिनापछि कामको विषयमा मलाई थाहा भयो, मान्छे तान्ने काम हो भनेर, यस्तो मान्छेलाई आफ्नै परिवारभित्रकोलाई फसाउने हो भन्ने चिज थाहा भयो। त्यसपछि म घर जान्छु भनेर भनेको पनि थिएँ वीरेन्द्र साईलाई, उसले मारपिट गर्यो, घर जानु दिएन। आफ्नो मम्मी बित्दाखेरि पनि घर जानु दिएन। लालच देखाएर, लोभ लालच देखाएर उनीहरूले फसाएर यसरी राख्छ। रुमभित्रै हो, रुमभित्रदेखि बाहिर जानु दिँदैन, कोठाको कोठै बस्ने हो, बिहान उठ्ने हो 6 बजी, सेन्टर जाने हो, आउने हो, खाना खाने, फेरि अपरेसन गर्ने, मान्छेलाई तान्ने काम हो, अनि फेरि सेन्टर जाने आउने, त्यति हो हाम्रो काम भनेको। हामीले नेपाली 40,000 पैसा तिरे हो यहाँ खानु बस्नुको लागि भनेर। खाना पनि राम्रो दिँदैन, त्यो खाना भन्नुपर्दा नेपालीको घरमा अझै पनि त्यस्तो कुकुरले धरी खाँदैन त्यो खाना, त्यस्तो खाना खाएर बस्यौँ हामी।
नाम सौगात, मेरो घर इलाम ममाई 8 बिस्नेटार। मलाई चाहिँ 2024 फेब्रुअरी 10 मा चाहिँ इन्डियामा रोजगारको लागि बोलाइयो। रोजगार चाहिँ मलाई कम्प्युटरमा डाटा इन्ट्री र प्याकेजिङको काम भनेर बोलाइयो। तर त्यहाँ गएपछि मेरो काकाको आइडीबाट बोलाइयो, तर मेरो काकासँग खुद फोन थिएन रहेछ, कसैले दोस्रो व्यक्तिले फोन आइडी खोलेर बोलाएको रहेछ। अनि त्यस पछाडि मलाई सुरुमा लगेपछि एउटा कोठामा मेरो काकासँग भेट्न पनि दिएन। कोठामा 10-12 दिन तिमीहरूको ट्रेनिङ चल्छ भनेर मसँग नेपाली 50,000 यानि कि आइसी लगभग 25 देखि 30,000 रुपियाँ सुरुमा लियो। त्यस पछाडि लगभग 10-12 दिन एउटै कोठामा लाग्यो, बिहान बेलुका बाहिर निस्किन दिन्थ्यो, सिकाउँथ्यो, पढाउँथ्यो होइन। अनि त्यस पछाडि 12 दिनपछि जब काम सुरुमा लिस्ट बनाउन भन्यो 200 देखि 300 जनाको, र जब 10-12 दिन मेरो ट्रेनिङ सक्यो त्यस पछाडि चाहिँ मलाई मान्छे बोलाउने यानि कि आफ्नो रिश्तेदारहरू बोलाउने। अनि त्यहाँ लिस्टमा चाहिँ सबै डिटेल हुन्थ्यो, मेरो परिवारमा को को छ, मेरो रिलेसनमा के के पर्छ, सबैजनाको के हुन्थ्यो डिटेल हुन्थ्यो। त्यस पछाडि उनीहरूले फोन आफै लिएर गएर आफै मान्छेहरूलाई मेसेज गर्ने र बोलाउने कार्य गर्थ्यो। त्यसले गर्दा चाहिँ सुरुमा मेरो गाउँदेखि 6 देखि 8 जना चाहिँ मेरो आफ्नो रिलेसनको दाई, मामा, काकाहरूलाई बोलाइदियो र उनीहरूलाई नभनिकन अब हामीलाई बिहान बिहान सिकाउनलाई पठाउँथ्यो र आएपछि त्यो मान्छेहरूलाई कुटपिट गरेर घर पठाइदिँदो रहेछ। अनि त्यसले गर्दा चाहिँ म माथि 4.5 लाख 5 लाख नेपाली कर्ज भयो, जसले गर्दा म त्यहाँनिर काम गर्न जरुरी होइन, मजबुरी भयो। सुरुमा खाना जनावरलाई भन्दा नि बत्तर दिन्थ्यो, यस्तो जस्तो कि बिरामी हुँदा हामी हल्दी बेसार पानी खान्छौँ त्यस्तै खाना दिन्थ्यो। खाना कहिले पनि पाकेको हुँदैन थियो, काँचो। र सुरुमा मेरो आफन्त मान्छेसँग मलाई कहिले पनि भेट्न दिएन। जब मेरो आफन्त मान्छेलाई सुरुमा भगाइदियो तब मात्र मलाई त्यहाँनिर काम गर्न बाध्य होइन, जरुरी होइन, मजबुरी बनाएर मेरो फोनबाट आफै उनीहरूले मेसेज गर्थ्यो, सबै डिटेल त्यो लिस्टमा हुन्थ्यो, मेरो को रिलेसन कतिमा पर्छ, के काम गर्छ होइन, कति पढ्दैछ र कति कमाउँदैछ, सबै डिटेल त्यसमा हुन्थ्यो। जुन लिस्ट बनाएको हुन्थ्यो सुरुमा 150 देखि 200, 300, 400 मान्छे हेरी हेरी लिस्ट बनाएको हुन्छ। त्यस अनुसारले उनीहरू खुद आफ्नै हाम्रो फोन लगेर, अब हामी त नेपालबाट गएको, हामीसँग सुरुमा सिम हुँदैन थियो, उनीहरू।